सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न शाक्यलाई अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ। स्वास्थ्यमा सुधार हुँदै गएपछि काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालले शाक्यलाई डिस्चार्ज गर्ने तयारी गरेको हो। अस्पतालका निर्देशक प्रमुख डाक्टर मिना थापाका अनुसार पाइलट शाक्य सामान्य हिन्डुल गर्न सक्ने भएका छन्। हड्डी भाँचिएका कारण फलोअप गरिरहनु पर्ने निर्देशक थापाले जानकारी दिएकी छन्। अस्पतालले डिस्चार्ज लिन सक्ने भने पनि शाक्यको परिवारले भने निर्णय गरिसकेको छैन। जहाज दुर्घटनामा शाक्यको अनुहार, आँखा, नाक र टाउकोमा चोट लागेको थियो। साथै ढाडको एउटा हड्डीका साथै देब्रेपट्टिका 3वटा करङ भाँचिएका छन्। शाक्यलाई साउन 10 गते आइसियुबाट सामान्य वार्डमा सारिएको थियो। विमान दुर्घटनामा 18 जनाको ज्यान गएको थियो भने दुर्घटना भएको 23 मिनेटपछि शाक्यलाई उद्धार गरेर अस्पताल पुर्याइएको थियो। उद्धारमा खटिएका प्रहरी अनुसार दुर्घटना स्थलबाट उद्धार गर्दा क्याप्टेन शाक्य बोल्न सक्ने अवस्थामै थिए। उनले म ठिक छु, अरूलाई हेर्नु भनिरहेका थिए। दुर्घटना लगत्तै उद्धार गरेर क्याप्टेन शाक्यलाई विमानस्थलबाट नजिकै रहेको काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पताल पुर्याइएको थियो।